यिनै हुन् जो म्यानमारविरुद्ध फाइनलमा प्रभाव पार्न सक्ने नेपाली फुटबल खेलाडीहरू। नमस्कार, आरडी सोलन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकबिन, आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ नेपालका महिला फुटबल खेलाडीहरूको बारेमा केही टिका टिप्पणी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब भने लागो भिडियो सामग्रीतर्फ। पहिलो नम्बरमा रहेकी छिन् सावित्रा भण्डारी साम्बा। प्रतियोगिताकै लागि भनेर फागुन 5 गते फ्रान्सबाट काठमाडौँ आइपुगेकी सावित्रा भण्डारी साम्बा म्यानमारमा उनलाई निराश पार्न सक्ने क्षमता भएकी स्ट्राइकर हुन्। उनलाई काठमाडौँ आइपुगेकै दिन कप्तान राजेन्द्र तामाङले किर्गिस्तान विरुद्ध मैदानमा उतारेका थिए। त्योसँगै थाकेर वा टिमको तालमेल फड्कन नसकेर पनि हुन सक्छ, पहिलो म्याचमा साम्बाले खासै राम्रो खेल्न भने सकिनन्, तर दोस्रो खेलमा उनले विपक्षलाई दबावमा राखिन्। तेस्रो खेलमा उनकै गोलले म्यानमारसँग हार्नबाट टिमलाई जोगाएको थियो। म्यानमार विरुद्धको खेलपछि उनी प्लेयर अफ the match घोषित भएकी थिइन्। उसको अर्थ हुन्छ कि साम्बा लाइनमा आउँदैछिन्। बिस्तारै टिमसँग युनिट मिले जस्तो देखिएकाले फाइनलमा साम्बा नेपालको पक्षमा नतिजा पार्न सक्ने खेलाडी पनि बन्न सकेकी थिइन्। त्योसँगै आजको भिडियोको दोस्रो नम्बरमा पर्न सफल भएकी छिन् प्रीति राई। प्रतियोगिता सुरु भएदेखि नै चर्चामा रहेकी मिडफिल्डर हुन् प्रीति राई। किर्गिस्तान विरुद्ध पहिलो म्याचमा गोल त साबिना राणा मगरकै पासमा विमला चौधरीले गरेकी थिइन्, तर विपक्षीमाथि दबाव कायम गर्न सफल भएकोमा प्रीतिले प्लेयर अफ the match घोषित भएकी थिइन्। त्यो दिनको म्याचपछि चर्चा पनि बढी प्रीतिकै भएको थियो। विपक्षीको घेराबन्दी माझ बलमाथि नियन्त्रण कायम गरी ठिक ठाउँमा पास निकाल्न सक्ने पनि र मौकाको पोस्ट एटम गर्न सक्ने खुबी प्रीतिमाथि भने छ। जारी प्रतियोगितामा प्रीतिले 3-4 जनासम्मको ओपोनेन्ट लाइन ध्वस्त पारिसकेकी थिइन्, तर विपक्ष खेलाडीलाई छल्न र सुन्दर पास निकाल्न भने उनी निकै नै सक्षम रहेकी छिन्। अहिलेसम्मको प्रीतिको खेल हेर्ने हो भने त निकै दमदार नै रहेको देख्न सकिन्छ। मिडफिल्डरमा रेणुका नगरकोटीसँग उनको तालमेल पनि राम्रोसँग मिलेको देख्न सकिन्छ। बर्मेली टोली विरुद्ध हाबी हुन प्रतियोगिताको प्रदर्शनले पनि खास अर्थ राख्नेछिन्। त्यस्तै आजको भिडियोको तेस्रो नम्बरमा छिन् रेणुका नगरकोटी। उनी सोसल मिडियामा रेणुका नगरकोटीको चर्चा अरू खेलाडीको जस्तो भएको देखिँदैन, तर राष्ट्रिय टोलीको पूर्व कप्तान रेणुका हरेक खेलमा टिमलाई जिताउन महत्त्वपूर्ण भूमिका भने निभाइरहेकी हुन्छन्। यसअघि दुईपल्ट चोटग्रस्त भए पनि टिमलाई अर्कै प्रदर्शनमा घटेको छैन। अहिले उनी फिट नै देखिन्छन्। उनलाई भरोसायोग्य मिडफिल्डर पनि मान्न सकिन्छ। यसअघिका खेलमा उनले टिमको आत्मविश्वास बढाउन महत्त्वपूर्ण प्रदर्शन गरेकी पनि छन्। उनी विपक्षीको गोल पोस्टमा आक्रमण गर्न पास निकाल्न पनि आवश्यक पर्दा मिडफिल्ड लाइनमा पुगेर रक्षा पंक्तिलाई सघाउन समेत पुग्छिन्। खास गरेर प्रीतिसँग रेणुकाको मिडफिल्ड साझेदारी दमदार देखिएको देख्न सकिन्छ। फाइनलमा रेणुका र प्रीतिको तालमेल म्यानमारका लागि ठूलो दबाव बन्न सक्ने देखिएको छ। त्यस्तै आजको भिडियोको चारौं नम्बरमा परेकी छिन् गीता राणा। फुटबल टोलीको सफलता र सन्तुलनमा रक्षापंक्तिको खास भूमिका रहेको हुन्छ। अग्रपंक्ति जति नै आक्रमण भए पनि रक्षापंक्ति कमजोर भयो भने खेलमा जित्न निकै कठिन हुन्छ। गीता राणा नेपाली टिममा भर पर्न सक्ने एक डिफेन्स खेलाडी हुन्। 29 वर्षीय यी बर्दियाली खेलाडीलाई नेपाली टिमको खम्बा पनि भन्ने गरिन्छ। मध्य रक्षापंक्तिबाट खेल्ने उनलाई हाइट र स्किलका कारण पनि विपक्षी खेलाडीले सजिलै लपेट्न सक्दैनन्। गीताको डिफेन्स टिमको आत्मविश्वास त बढाउँछ नै, आक्रमण बर्मेली खेलाडीलाई पनि निराश पार्न सक्छ। गीता राणा विपक्षी खेलाडीका लागि एक पर्खाल जस्तै हुन्। फाइनलमा अगाडिको जिम्मेवारी साम्बा प्रीतिका खेलाडी हुन्। त्यस्तै अर्की खेलाडी हुन् एन्जिला। नेपाली टोलीमा एन्जिलामाथि दुई जिम्मेवारी छन्। उनी टिमकी कप्तानसँगै गोल रक्षक पनि हुन्। त्यसैले हारजितको अपजमा उनले बढी खेप्नुपर्ने हुन्छ। एन्जिलाले युरोपीय खेलकुदहरूको समेत अनुभव सँगालिरहेकी छिन्। उनी ग्रिलको क्लब निज अस्ट्रेलियामा टाउकोसहित व्यावसायिक फुटबल खेलाडीमा खेलिरहेकी छिन्। 4 देशी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपकै लागि भनेर उनी नेपाल आएकी हुन्। युरोपीय खेलाडीको अनुभवले उनमा सिप र आत्मविश्वास निकै बढिरहेको देखिन्छ। यसअघि भारत पाकिस्तानका क्लबहरूमा समेत उनी खेलिरहेकी थिइन्। उनी नेपाली टिमकी भरिएकी गोल पिक पनि हुन्। जारी प्रतियोगितामा एन्जेलाको प्रदर्शन राम्रै देखिएको हुन्छ। किर्गिस्तान र लेबानन विरुद्ध खेलमा पनि उनी अपोजिट साइडमा पनि रोक्न भने सफल भएकी छिन्। कतिसम्म भने उनले विपक्षीहरूको काउन्टर अपार्टमेन्टमा समेत असफल पारिसकेकी थिइन्। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। आजको भिडियो हामीले पुरा रूपले चाहिँ बनाउन सकेनौँ, किनभने केही प्राविधिक समस्याको कारणले यो भिडियो चाहिँ आजको लागि यति नै भयो। दोस्रो भाग हामी अर्को भिडियोमा लिएर उपस्थित हुने नै छौँ। र आरटिस अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला। हामीले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू सधैँ ल्याउने गर्छौँ। सबैभन्दा पहिला तपाईले पुग्नको लागि, तपाईसम्म पुगाउनको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ भन्दै भिडियोबाट भने म छुट्टिन्छु। नमस्कार।